पोखरामा माघ 1 गते दुर्घटनामा परेको यति एयरको जहाजमा दुर्घटनाको ठिक अघि पाइलटको कमान्ड परिवर्तन भएको पाइएको छ। दुर्घटना जाँच आयोगले बुधबार वेबसाइट मार्फत सार्वजनिक गरेको प्रारम्भिक प्रतिवेदनमा दुर्घटनाको 14 सेकेण्ड अघि मात्रै पाइलट रन्जु खतिवड़ाबाट कमान्ड प्रशिक्षक पाइलट कमल केसीले लिएका थिए। जहाज 10 बजेर 57 मिनेट 32 सेकेन्डमा सेती खोजमा खसेको थियो। त्यसको 14 सेकेन्ड अगाडि को पाइलटको सिटमा रहेका प्रशिक्षक पाइलट केसीले जहाजको कन्ट्रोल लिएको प्रतिवेदनमा देखिएको छ। त्यसबेला जहाजमा खतरा आउने संकेत देखिसकेको दुर्घटना जाँच आयोगको प्रारम्भिक प्रतिवेदनमा उल्लेख गरिएको छ। ल्यान्डिङ गियर भने सामान्य तरिकाले नै खुलेको थियो। अवतरणको दौरान पाइलट सिटमा बसेकी अन्जुले को पाइलटको सिटमा बसेका प्रशिक्षक पाइलट केसीसँग निरन्तर सुझाव मागेकी थिइन्। उनले जहाजलाई निरन्तर देब्ने मोड्ने कि नमोड्ने भनेर सोधेकी थिइन्, जसमा केसीले मोड्न अनुमति दिएका थिए। खतिवड़ाले जहाज अझै तल लैजाने कि नलैजाने भन्ने सोद्धा त्यसो नगरी इन्जिनको पावर बढाउन भनेका थिए। तर इन्जिनमा पावर नआएको पत्तो पाएपछि अन्तिम क्षणमा उनले जहाजको कमान्ड प्रशिक्षक पाइलट केसीको हातमा सुम्पिएको प्रारम्भिक प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, यो महत्त्वपूर्ण छ कि पाइलट अन्जु खतिवडा पीएफले 10 बजेर 57 मिनेटमा जहाजको कन्ट्रोल पाइलट कमल केसीलाई हस्तान्तरण गरेकी थिइन्। 10 बजेर 57 मिनेटमा केसीले पनि इन्जिनबाट कुनै शक्ति नआएको बताए। त्यति बेला जहाज जमिनदेखि 111 फिट माथि थियो। दुर्घटनाको बेला जहाज धावन मार्गको बेसलेगमा थियो, अर्थात् जहाज मोड्नुपर्ने अवस्थामा थियो। त्यसबेला जहाजका दुवै इन्जिनका प्रोपेलहरू फेदरमा गएको देखिएको छ। यस अवस्थामा जहाज अगाडि बढ्न सक्दैन, जसले गर्दा जहाज सेती खोजमा झरेको थियो। यो अवस्था आउनुमा इन्जिनकै खराबी थियो, मानवीय कमजोरी भयो वा अवतरण गर्ने मार्गमै केही समस्या थियो भन्ने बारे भने विस्तृत प्रतिवेदनले मात्रै देखाउने भएको छ। दुर्घटना जाँच आयोगले अबको अनुसन्धान ती तीन विषयमा केन्द्रित हुने बताएको छ। सो दिन उही चालक दलका सदस्यको यो तेस्रो उडान थियो। त्यसबेला जहाज भिआर प्रणालीबाट अवतरण गरिरहेको थियो। यो जहाज 10 बजेर 32 मिनेटमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको थियो। जहाज पोखरा पुगेपछि 6000 फिटबाट अवतरणका लागि 111 फिटको उचाइमा ओर्लिसकेको थियो। ट्राफिक कन्ट्रोलरले जहाजलाई धावन मार्ग 30बाट अवतरण गर्न अनुमति दिएको थियो, तर पाइलटले उत्तरतर्फको रनवे 12बाट जहाज अवतरण गराउने गरी अनुमति मागे। यस्तो अनुमति किन मागे भन्ने खुलेको छैन। सोही अनुसार एटिसीले अनुमति पनि दिएको थियो, तर जहाज केही बेरमै दुर्घटनामा परेको थियो। यो नेपालको आन्तरिक जहाज उडानको इतिहासमै सबैभन्दा भयानक दुर्घटना थियो, जसमा 72 जनाको मृत्यु भयो। दुर्घटना लगत्तै सरकारले पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरेको अध्यक्षतामा दुर्घटना जाँच आयोग गठन गरेको थियो। आयोगले बुधबार अन्तरिम सुरक्षा सुझाव सहितको प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरेको हो। दुर्घटनाको कारण भने विस्तृत प्रतिवेदनमा मात्रै खुल्ने आयोगका एक सदस्यले बताएका छन्। अब हाम्रो अनुसन्धान कता केन्द्रित भयो भन्ने संकेत मात्रै यस प्रतिवेदनले गर्छ। उनले भने विस्तृत प्रतिवेदनले त्यसलाई केलाउने प्रयास गर्नेछ। यस क्रममा भग्नावेशमा भेटिएका उपकरणहरूलाई थप अध्ययन गर्नुपर्ने समेत उनले बताए। दुर्घटना जाँच आयोगले सिंगापुर स्थित ट्रान्सपोर्ट सेफ्टी इन्भेस्टिगेसन ब्युरोमा फ्लाइट डेटा रेकर्डर र ककपिट भोइस रेकर्डर डाटा विश्लेषण गरेको थियो। आयोगका संयोजक घिमिरे, हवाई विज्ञ सदस्य सचिव बुद्धिसागर लामिछाने सिंगापुर गएका थिए। फ्लाइट डेटा रेकर्डर र ककपिट भोइस रेकर्डरको डेटा विश्लेषण गर्ने आयोगको नेतृत्वमा सिंगापुर, फ्रान्स, क्यानाडा र आयसाका प्रतिनिधि समेत बसेर प्राविधिक तथा मानवीय पक्षको विश्लेषण गरिएको आयोगले जनाएको छ। सो अवसरमा सिंगापुर स्थित एटिआर जहाजको सिमुलेटरमा विभिन्न फ्लाइट र प्राविधिक पक्षको थप अध्ययन समेत भएको छ। आयोगले अन्तिम प्रतिवेदन पेश गर्न समय लाग्ने भएकोले हालसम्म प्राप्त सूचना र तथ्याङ्कको विश्लेषण, हवाई सुरक्षामा थप सुरक्षा अभिवृद्धि र सिफारिस सहित प्रारम्भिक प्रतिवेदन ल्याउने भएको छ। आयोगले अन्तिम प्रतिवेदन पेश गर्ने समय लाग्ने भएकोले हालसम्म प्राप्त सूचना र तथ्याङ्कको विश्लेषण र अनुसन्धानको आधारमा हवाई सुरक्षामा थप सुरक्षा अभिवृद्धि र सिफारिस सहित प्रारम्भिक प्रतिवेदन ल्याउने भएको छ।